अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। आमेन। कलस्सी 3:1 र 2 पदमा यस्तो लेखिएको छ। र आज हामी लुकाको 17 अध्यायको 11 देखि 19 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सामरी कुष्ठरोगी। लेखिएको छ धर्मशास्त्रमा 10 कुष्ठरोगीहरू। येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरू मध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो। येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। यो घटनामा हामी 10वटा कुष्ठरोगीहरू देख्छौँ जो आफ्नो रोग र एक्लोपनको भारलाई झेल्दै समाजदेखि बाहिर थिए र उनीहरूको चङ्गाईको एकमात्र आशा येशू ख्रीष्टलाई उनीहरूले पुकारे। दयाको निम्ति उनीहरूको यो पुकार हाम्रो लागि परमेश्वरको अनुग्रहको आवश्यकताको सम्झना हो। यहुदी कानुन अनुसार कुष्ठरोग भएका मानिसहरूलाई समाजबाट टाढा रहनु पर्थ्यो। त्यसैले जब तिनीहरूले येशू आफ्नो गाउँमा आउँदै हुनुहुन्छ भन्ने कुरा सुने, तब तिनीहरूलाई निको पार्नुहुन्छ भन्ने येशूलाई पर्खिरहेका थिए। जब येशूले तिनीहरूको पुकारलाई सुन्नुभयो, तब उहाँले तिनीहरूलाई पुजारी कहाँ जानु भनी आदेश दिनुभयो। अनि तिनीहरूले त्यसो गर्दा आफूलाई निको भएको भेटाए। तर निको भएको 10 जना कुष्ठरोगीहरूमध्ये एकजनाले मात्र येशूलाई धन्यवाद दिँदै र प्रशंसा गर्दै फर्के। आश्चर्यको कुरा, फिर्ता आएको त्यो व्यक्ति चाहिँ सामरी थियो, जसलाई येशूको समयमा अथवा त्यो समयमा विदेशी अनि बाहिरी र सीमान्तकृत भनेर चिनिन्थ्यो। येशूले त्यस सामरीलाई ग्रहण गरेको हामी देख्छौँ, जसलाई विदेशी भनेर गनिन्थ्यो। साथै त्यस सामरीको कृतज्ञ हृदयलाई उहाँले देख्नुभयो र उनको विश्वासको लागि उहाँले प्रशंसा पनि गर्नुभयो। आज हाम्रो समाजमा पनि निको हुन खोजिरहेका धेरै सामरी कुष्ठ रोगहरूले भरिएका छन्, तर उनीहरूलाई जात, धर्म र रङका कारणले समाजले अनदेखा अथवा अयोग्य मानेको छ। तर पनि येशूले समाजका सीमान्तकृतहरूलाई सधैँ माया र वास्ता गर्नुभएको छ र उहाँले हामीलाई पनि त्यसै गर्न बोलाउनु भएको छ। हाम्रो बीचमा रहेका सामरी कुष्ठरोगीहरूको लागि हाम्रो आँखा र हृदय खोलौँ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, समाजद्वारा अपरिचित मानिसहरूलाई माया र वास्ता गर्न मलाई मद्दत गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन् भने, प्रार्थनाका विषयहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा मेसेज मार्फत पनि हामीलाई पठाउन सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको जतिजना हुनुहुन्छ तपाईहरूलाई परमेश्वरले धेरै भन्दा धेरै आशिष दिनुभएको होस्। परमेश्वरको वचन तपाईहरूको माझमा आएको छ। जतिजनाले विश्वास गर्नुभएको छ वचनमा अझ बढी बलियो हुँदै जानुहोस्। परमेश्वरको समय धेरै नजिक छ। हामी परमेश्वरमा अझ बढी नजिक भएर इमानदारीको जीवन जिउँ। जसले परमेश्वरलाई विश्वास गर्नुभएको छैन आजको दिनसम्म पनि परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ, तपाईँ चोटले भरिएको हुनुहुन्छ, निराश हुनुहुन्छ, तपाईँ एक्लो हुनुहुन्छ, तपाईँको परिवारले त्याग्नु भएको छ, समाजले त्याग्नु भएको छ, तपाईँ टुट्नु भएको छ, जस्तो अवस्थामा तपाईँ हुनुहुन्छ अथवा तपाईँ आफूले गरेको गल्तीहरूको कारणले आफूलाई नै कमजोर र घृणित ठान्नु भएको छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँलाई परमेश्वरले धेरै नै प्रेम गर्नुहुन्छ। उहाँलाई विश्वास गर्नुहोस् अनि उहाँले तपाईँलाई त्यो प्रेमले भर्नुहुन्छ। परमेश्वरको राज्य धेरै नजिक आएको छ। पश्चाताप गर्नुहोस् अनि येशूलाई नै मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस् अनि त्यो उद्धार र मुक्ति तपाईँको अनन्तको निम्ति हुनेछ। परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
करार तिम्रो र मेरो अनन्तको, दुलहा तिमी मेरो समर्पणको, न मृत्युले।
उचाइले न गहिराइले तिम्रो प्रेमबाट कसैले अलग गर्ने छैन। सङ्कष्ट या दुःख केहीले अलग गर्ने छैन।
विनम्रताको वस्त्र ओढेर धैर्यताको पर्खाल बनौला। जे नै आउला यो यात्रामा मिलेर सहुला। म तिम्रो आँसु पुछ्ने छु, नबोलिएका शब्दहरू सुन्ने छु। करार तिम्रो र मेरो समर्पणको, दुलही तिमी मेरो अनन्तको।